नेपालमा सरकार बनाउने र गिराउने खेलमा आफूलाई मुछिएको भन्दै भारतको आपत्ति, अनावश्यक रूपमा दोष लगाइएको विदेश मन्त्री स्वराजको गुनासो। व्यवस्थापिका संसदबाट विनियोजन विधेयक पारित गर्ने तयारी, बजेटले मुलुकलाई द्रुत विकासतर्फ लैजाने प्रधानमन्त्री ओलीको दावी। आफ्नो दल सरकार परिवर्तनको खेलमा नलागेको कंग्रेस नेता सिटौलाको जिकिर। अमेरिका र दक्षिण कोरियाबीच मिसाइल रक्षा प्रणालीमा सहमति भएको एक दिनपछि नै उत्तर कोरियाद्वारा ब्यालिस्टिक मिसाइल परीक्षण। र आहारारा गोल्ड कपको 14औं संस्करणमा आयोजक सहारालाई 35 लाख रुपैयाँ नाफा। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
भारतले सरकार बनाउने र गिराउने लगायतका नेपालका अन्य सानातिना आन्तरिक मामिलाहरूमा आफूलाई मुछेकोमा असन्तुष्ट व्यक्त गरेको छ। भारत भ्रमणमा रहेका संसदको विकास समितिको प्रतिनिधि मण्डलसँगको भेटघाट तथा अन्तर्क्रियामा भारतीय विदेश मन्त्री सुषमा स्वराजले आन्तरिक मामिलाबारे निर्णय लिन नेपालका नेताहरू आफै परिपक्व भए पनि अनावश्यक रूपमा भारतलाई दोष दिएको बताएको भेटमा सहभागी एक सभासदले कान्तिपुरलाई बताए। स्वराजको भनाई उल्लेख गर्दै सहभागी एक सभासदले भने प्रचण्ड, शेरबहादुर देउवा लगायतका नेताहरू बसेर सरकार परिवर्तनको सम्बन्धमा निर्णय लिन्छन्, तर दोषी चाहिँ भारतलाई लाग्छ। उहाँले नेपालमा हुने साना साना विषयमा समेत भारतलाई दोष दिने गरेको बताउनु भएको थियो। पछिल्लो पटक सरकार फेर्ने विषयमा नेपालमा भएको घटनाक्रम आफूलाई थाहा नभएको समेत उहाँको दावी थियो। भारतका कारणै आफ्नो सरकार ढल्न खोजेको फेर्न आक्रोशमा नै प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण रद्द गराएको भारतीय पक्षको बुझाइ छ। प्रधानमन्त्री केपी ओली र अन्य एमाले नेताहरूले भारतले सरकार परिवर्तन गराउन लागेको भनी दिएको अभिव्यक्तिप्रति भारतले आपत्ति जनाउँदै आएको छ।
व्यवस्थापिका संसदले आर्थिक वर्ष 2073-74 को विनियोजन विधेयक पारित गर्दैछ। मन्त्रालयगत बजेटको विषयमा विभागीय मन्त्रीहरूले जवाफ दिने क्रम सकिएपछि अहिले सांसदहरूले धारणा राखिरहेका छन्। प्रधानमन्त्री केपी ओलीले सांसदहरूले राखेको विषयलाई सम्बोधन गरेपछि विनियोजन विधेयक पारितको प्रक्रियाको अघि बढ्नेछ। आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक तथा ऋण तथा जमानत विधेयक 2073 विचाराधीन छन्। ती सबै विधेयक संसदले पारित गरेपछि आर्थिक वर्षको बजेट पारित हुनेछ।
व्यवस्थापिका संसदमा सांसदहरूले उठाएका प्रश्नमा जवाफ दिँदै प्रधानमन्त्री केपी ओलीले नयाँ बजेटले मुलुकलाई द्रुत विकास र समृद्धिको दिशामा लाने बताउनु भएको छ। बजेटले प्रादेशिक सन्तुलनलाई ध्यान दिएको उहाँको दावी छ। सरकारले भूकम्प पीडित जिल्लामा मात्र नभई अन्यमा पनि एकीकृत र सुरक्षित बस्तीको कार्यक्रम अघि बढाएको उहाँले बताउनुभयो। तराईको हरेक सदरमुकामलाई चक्रपथले जोड्ने प्रधानमन्त्रीको भनाइ छ। गरिब जनताका लागि सरकारले हाल 9,000 आवास निर्माण गरेको भन्दै आगामी वर्षभित्र 20,000 आवास निर्माण गर्ने उल्लेख गर्नुभयो। यस्तै अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रको सिद्धान्तमा आधारित रहेर बजेट निर्माण गरिएको बताउनुभयो। बजेटले पुँजी निर्माणमा ध्यान दिएको उहाँको भनाइ छ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षा मन्त्रालयले लागू गरेको लेटर ग्रेडिङ प्रणालीले परीक्षालाई सुधार गरेको बताउनुभयो। यस्तै भौतिक योजना तथा यातायात विकास मन्त्री विजय कुमार गुच्छेदारले सडक विकासलाई सरकारले मुख्य प्राथमिकतामा राखेको बताउनुभयो। रेल सेवा यसअघि कम प्राथमिकता भए पनि लामो दूरीका लागि उपयुक्त हुने भन्दै रेलमार्ग सरकारको प्राथमिकतामा राखेको उहाँको भनाइ छ। तातोपानी मात्र नेपाल चीन जोड्ने सडक मार्ग भएको चर्चा गर्दै उहाँले आगामी 5 वर्षमा थप 3वटा चीनसँग जोड्ने सडक निर्माण भइसक्ने बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत मधेसी मोर्चालाई समस्या समाधानका लागि परिणाममुखी वार्तामा सहभागी हुन आग्रह गर्नुभएको छ। व्यवस्थापिका संसदमा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले मधेस मुद्दा समाधानमा सरकार तयार रहेको भन्दै वार्तामा यथाशीघ्र सहभागी हुन आग्रह गर्नुभयो। देशको सर्वव्यापी हितका लागि सहमति कायम गर्नुको विकल्प नभएको भन्दै उहाँले संवादमा सहभागी हुन आन्दोलनरत पक्षलाई भन्नुभएको हो। सरकारले वार्ताका लागि दुई पटक पत्र पठाएको जानकारी गराउँदै उहाँले अनौपचारिक तहमा समेत आन्दोलनरत पक्षको माग सम्बोधन गर्न छलफल चलाइरहेको उल्लेख गर्नुभयो। मधेस मुद्दा समाधान गर्न सरकार गम्भीर नभएको आरोप लगाउँदै मधेसी मोर्चाले विगत 9 महिनादेखि संसद बैठक बहिष्कार जारी राखेका छन्।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले आफ्नो दल सरकार परिवर्तनको खेलमा नभएको दावी गर्नुभएको छ। काभ्रेमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले सहमति सरकारको लागि कुनै पनि दलले औपचारिक रूपमा कंग्रेससँग छलफल नगरेको समेत बताउनुभयो। दलहरू मिलेर अघि बढ्नुको विकल्प नभएको भन्दै सिटौलाले संविधानको कार्यान्वयन नै सहमतिको प्रस्थान बिन्दु भएको उल्लेख गर्नुभयो। उहाँले संविधान कार्यान्वयन र निर्वाचन गराउन सरकार गम्भीर नभएको आरोप पनि लगाउनुभयो।
करिब 2 महिना अघि विभिन्न वामपन्थी घटकबीच एकीकरण गरेर बनेको नेकपा माओवादी केन्द्र सम्बद्ध मजदुर संगठनबीच आज एकता भएको छ। राजधानीमा एक कार्यक्रमका बीच एकीकरण गरेर मजदुर संगठनको नाम अखिल नेपाल ट्रेड युनियन महासंघ राखिएको छ। यस्तै तत्काललाई नेतृत्व तत्कालीन एकीकृत माओवादीको मजदुर संगठनका अध्यक्ष शालिग्राम जमरकट्टेलाई नै दिइएको छ। जमरकट्टेल नेतृत्वमा 421 सदस्यीय केन्द्रीय समिति बनाइएको छ। क्रान्तिकारी ट्रेड युनियन महासंघ, अखिल नेपाल ट्रेड युनियन महासंघ, अखिल नेपाल ट्रेड युनियन क्रान्तिकारी महासंघ र क्रान्तिकारी ट्रेड युनियन विङ्स महासंघ बीच एकता घोषणा भएको हो। एकता घोषणा कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी आन्दोलन अझै सान्दर्भिक रहेको बताउनुभयो। अघिल्लो महिना गरिएको पार्टी एकताले उत्साह थपेकाले आगामी मङ्सिरसम्म जनताको घर दैलोमा पुगेर संगठन विस्तार गर्ने उहाँले बताउनुभयो। यसैबीच आजको भक्स पपमा हामीले मजदुरको हकहितको संरक्षण गर्नका लागि के गर्नु पर्ला भनी कार्यक्रमका सहभागीलाई सोधेका छौँ।
श्रीराम अधिकारी हो। मजदुरलाई रोजीरोटी तपाईँको सुनिश्चित हुने खालको चाहिँ माहौल क्रिएट गरेर अगाडि बढ्ने मजदुरहरूमा नि एकता भएन भने तपाईँको हामीले त्यो माग पुरा गर्न सक्ने अवस्था छैन।
जनक शर्मा। डे टु डेका जो समस्या छन्, खाने लाउने जो समस्या छ, तलबलाई प्रमुख हामीले मुद्दा बनेका छौँ। अहिले मुख्यतया राज्यसँगको सङ्घर्ष र दलाल पुँजीपतिहरूसँग सङ्घर्ष नै हाम्रो पहिलो र प्रमुख एजेन्डा हुनेछ।
मेरो सोनालाल शाह। हामी सबै ट्रेड युनियनहरू पहिला एकताबद्ध भएर विगतमा हामीले उठाएका मागहरूलाई फेरि दोहोऱ्याउँछौँ र त्यो लागू गराउनको लागि हामी अगाडि बढ्छौँ।
राजकुमार लामा। मजदुरहरूलाई पहिलो आफ्नो हक के हो, हित के हो भन्ने कुरा सचेत गर्नुपर्छ। त्यो चेतना हुनु पर्यो मजदुर। हक र अधिकार कहाँ कहाँ आफूलाई कुण्ठित भएको छ, कहाँ कहाँ हक अधिकारहरू चाहिँ वञ्चित भएको छ, त्यो हक अधिकार लिनको निम्ति सङ्गठित पहिलो आधार हो।
भक्स पप पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाँकेमा जिल्ला प्रहरी कार्यालयले स्थानीय प्रशासनबाट अनुमति नलिई चलाइएका आधा दर्जन सरकारी सवारी साधनलाई नियन्त्रणमा लिएको छ। सरकारी पद धारण गरेका व्यक्तिबाट सवारी साधनको हुँदै आएको दुरुपयोग रोक्नका लागि सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सरकारी कर्मचारीले शनिबारका दिन पारिवारिक कामका लागि सवारी साधन प्रयोग गर्दै आएको बाँकेका प्रहरी प्रवक्ता डीएसपी भीमकिरण बोगटीले बताउनुभयो। स्थानीय प्रशासनले अति आवश्यक सरकारी कार्यालयका गाडीलाई मात्र सार्वजनिक बिताका दिन सञ्चालन गर्ने अनुमति दिने गरेको उहाँको भनाइ छ।
श्रम तथा रोजगार मन्त्री दीपक बोहराले वैदेशिक रोजगारीका लागि मर्यादित, व्यवस्थित तथा सुरक्षित पार्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। व्यवस्थापिका संसदमा विनियोजन विधेयक 2073 अन्तर्गत श्रम तथा रोजगार मन्त्रालयको छलफलमा सांसदले उठाएको प्रश्नको आज जवाफ दिँदै उहाँले मुलुकभित्र रोजगारीको उपयुक्त अवसर नभएका कारण वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतालाई कम गरिने उल्लेख गर्नुभयो। मन्त्री बोहराले घरेलु कामदारका रूपमा महिलालाई असुरक्षित रूपमा विभिन्न मुलुकमा लैजाने कार्यलाई निरुत्साहित गर्नेतर्फ सरकारले विशेष योजना लागू गर्ने बताउनुभयो।
लाखौं रुपैयाँ लिएर फरार भएका गाविस सचिव पक्राउ परेका छन्। सामाजिक सुरक्षा भत्ताको रकम लिएर 2 महिनादेखि बेपत्ता रहेका सप्तरी मलेखपुर गाविसका सचिवलाई प्रहरीले आज पक्राउ गरेको हो। मलेखपुर गाविसका सचिव प्रदीप कर्णलाई पक्राउ गरिएको सप्तरी प्रहरीले जनाएको छ। कर्णले चालु आर्थिक वर्षको जिल्ला विकास समिति सप्तरीबाट निकासा भएको सामाजिक सुरक्षा भत्ता मध्येको 23,95,000 रकम लिएर बेपत्ता भएका थिए। कर्णलाई सेवाबाट समेत निलम्बनको प्रक्रिया अघि बढाइएको जीविस सप्तरीका योजना अनुगमन तथा प्रशासकीय अधिकृत धीरेन्द्र कुमार यादवले बताउनुभयो।
सोलुखुम्बुको चौरीखर्क 4 सुर्केमा पहिरो खसेर 7 घर पुरिएको छ। 9 घर जोखिममा छन्। 2 दिन यता लगातार पहिरो खस्ने क्रम जारी रहेपछि उनीहरू विस्थापित बनेका हुन्। पहिरोले स्थानीय आङ छेजी शेर्पा, फुनुरु शेर्पा, राजुपुरी, आङ लाक्पा शेर्पा, लाक्पा छिरिङ शेर्पा, पासाङ ग्याल्जेन शेर्पा, छोङबा शेर्पाको ढुङ्गा माटो र टिनले बनेको घर पूर्ण रूपले पुरिएको हो।
पहिरोले घर पुरिएपछि 22 परिवार विस्थापित भएका छन्। पहिरोका कारण 2 करोड 10 लाख बराबरको क्षति भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरले जनाएको छ। पहिरोले अन्य 9 घर समेत जोखिममा पारेका छ।
जंगली च्याउ खाँदा गोर्खाको उत्तरी काशी गाउँमा दुईजनाको मृत्यु भएको छ। एक बालिका गम्भीर बिरामी परेकी छन्। काशी गाउँ 8 की 65 वर्षीय फुलमाया गुरुङ र उनकी नातिनी 11 वर्षीय रबिना गुरुङको मृत्यु भएको हो। प्रहरीका अनुसार 6 वर्षीय तिर्सना गुरुङ बिरामी भएकी छन्। उनको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
ललितपुर डायरीमा प्रशान्त मालीको नमस्कार। अखिल नेपाल क्रान्तिकारी औद्योगिक मजदुर संघले हर्सिदी इँटा तथा टाइल कारखानामा तालाबन्दी गरेको छ। सञ्चालकले कारखानामा कार्यरत कामदार कर्मचारीलाई नियमानुसार दिनुपर्ने तलब भत्ता वर्षौंदेखि रोकेको विरोधमा तालाबन्दी गरेको हो। कामदार कर्मचारीहरूले कारखानाको मुख्य गेटमा ताला लगाई कारखानाबाट उत्पादित इँटा तथा टाइल बिक्री वितरण तथा ओसार पसारमा समेत रोक लगाएका छन्। कारखानामा कार्यरत एक कर्मचारीले कारखाना सञ्चालकसँग समस्या समाधानको लागि पटक पटक वार्तामा बसे तापनि माग पूरा गरिदिने चासो नदिएकाले खुला रूपमा प्रस्तुत हुनु परेको बताउनुभयो। ललितपुर विकासको लागि समाजको संयोजन, उपमहानगरपालिकाको प्राविधिक सहयोग र भारतीय सरकारको आर्थिक सहयोगमा नवनिर्मित 5वटा भवन उद्घाटन गरिएको छ। भारतीय राजदूत रञ्जित रायले एक समारोहबीच उद्घाटन गर्नुभएको हो। भारतीय सहयोगमा पाटन नवाल स्थित कुलदेवताको आँगनघर, च्यासल स्थित भिन्चे लाची चपा, लुकुसी स्थित लुकुसी पार्टी, नागबाल स्थित नागबाल टोल सुधार समिति भवन र बुगमती स्थित गंगा पोखरी निर्माण सम्पन्न भइसकेको ललितपुर विकासको लागि समाजका अध्यक्ष पूर्व संस्कृति मन्त्री बुद्धिराज बज्राचार्यले बताउनुभयो। भिन्चेबाल स्थित भिन्चेबाल डिगी, श्रीबाल स्थित श्री वत्स महाविहार आजु निवास र खोखना स्थित महायान बौद्ध समाज गुम्बा, गुम्बाको पर्खाल र गुम्बाको मन्दिर भने निर्माण कार्य भइरहेको समाजले जनाएको छ। थेचो 6 का स्थानीयवासीले भूकम्प पीडितको नाममा आफूलाई आएको राहत रकम व्यक्तिगत रूपमा प्रयोग नगरी पुरातात्विक महत्वको कोनागुठी पार्टी निर्माणमा सहयोग गरेका छन्। छत्रपाती निशुल्क चिकित्सा लगायत काठमाडौँका प्रतिष्ठित नेवारहरूले थेचोका 104 जना भूकम्प पीडितलाई सहयोग गरेको 2,84,047 रुपियाँ पार्टी निर्माणमा खर्च गरेका हुन्। प्रहरीले गोदावरी नगरपालिका 4 त्रिवेणी इलाकामा 80 घरधुरीको बारीमा उम्रेको करिब 40,000 गाँजाको बोट नष्ट गरेको छ। महानगरीय प्रहरी परिसरबाट प्रहरी नायक उपरीक्षक किशन सिंह थापाको कमानमा खटिएको 91 जनाको टोलीले 400 रोपनी बारीको गाँजा फरानी गरी आगो लगाई नष्ट गरेको हो। हवस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त मालीलाई बिदा दिनुहोस्। नमस्कार।
प्रशान्त मालीको ललितपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रौतहटका कृषकले जिल्लाको अधिकांश स्थानमा सिँचाइ नभएको र पर्याप्त वर्षा नहुँदा धान रोप्न नपाएको गुनासो गरेका छन्। सिँचाइको अभाव र पर्याप्त मनसुन नहुँदा धानको बिउ खेतमै सुक्न थालेको कृषकको भनाइ छ। उत्तरी क्षेत्रमा बागमती सिँचाइ आयोजनाले नहर निर्माण गरे पनि अझैसम्म पानी छाडिएको छैन। 10 दिन अझ यस्तै रहे रोपाइँ गर्न बिउ पाउन पनि मुस्किल पर्ने विश्रामपुरका कृषक सचिन्द्र यादवले बताउनुभयो। जिल्लाभरिको 12% जग्गामा मात्र रोपाइँ भएको जिल्ला कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत मोहन महतोले बताउनुभयो। रौतहटको 39,400 हेक्टर जग्गामा धान खेती हुने गरेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
पर्यटकीय नगरी पोखरालाई भारतको राजधानी दिल्लीसँग जोड्ने बस सेवा आगामी सोमबारदेखि सुरु हुने भएको छ। भारतका तर्फबाट उत्तर प्रदेश परिवहन निगम गाजियाबाद डिपो र नेपालमा Modern Era Tours and Travels प्रणालीले चार चारवटा बस सञ्चालनमा ल्याउन लागेका हुन्। मोडर्न इराले पोखरामा आज पत्रकार सम्मेलन गरी करिब 1350 किलोमिटरको दूरी यात्रुले 24 घण्टामा पूरा गर्न सक्ने जनाएको छ। अनलाइनबाट पनि टिकट बुकिङ गर्न सकिने यो बसबाट दिल्ली पुग्न नेपाली यात्रुले प्रति यात्रु 3520 रुपैयाँ तिर्नुपर्नेछ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
स्याङ्जाका विभिन्न भूभागमा उत्पादित अर्ग्यानिक कफीबाट यो वर्ष 2 करोड बराबरको आम्दानी भएको छ। यस वर्ष कुल 40 टन उत्पादन भएको कफीमा 6 टन कफी जापान तथा 30,000 किलो कफी नेपालको आन्तरिक बजारमा निर्यात गरिएको थियो। जापान निर्यात गरिएको कफीबाट 60 लाख तथा नेपालको आन्तरिक बजारबाट 1 करोड 50 लाख रकम आम्दानी भएको कफी व्यवसायी संघका कोषाध्यक्ष बोधराज अर्यालले बताउनुभयो। गत वर्षको तुलनामा यस वर्ष कफी उत्पादनमा वृद्धि भएको कफी व्यवसायी संघले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र दक्षिण कोरिया बीच विवादास्पद मिसाइल रक्षा प्रणाली स्थापनाका लागि सहमति भएको भोलिपल्टै उत्तर कोरियाले ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। यद्यपि दक्षिण कोरियाले सो परीक्षण असफल भएको दावी गरेको छ। स्थानीय समयअनुसार आज बिहान 11:30 बजे परीक्षण गरिएको सो मिसाइलको सुरुवाती परीक्षण असफल भएको दक्षिण कोरियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि उत्तरले आफ्नो मिसाइल परीक्षणका बारेमा विस्तृतमा केही विवरण दिएको छैन।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हंगेरीले सीमा क्षेत्रमा कडाई गरी आप्रवासीको प्रवेशमा रोक लगाएकोमा संयुक्त राष्ट्रसंघले आपत्ति जनाएको छ। सर्बिया र हंगेरी स्थित सीमामा करिब 1300 आप्रवासी अलपत्र परेको भन्दै शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालयले आपत्ति जनाएको हो। हंगेरीले 10,000 भन्दा बढी प्रहरी र सेना सीमा क्षेत्रमा परिचालन गरेर सीमा सिल गरेको भन्दै उच्च आयुक्तको कार्यालयले आपत्ति जनाएको बीबीसीले उल्लेख गरेको छ। आप्रवासीलाई अवैधानिक तरिकाले सर्बिया फर्कन हंगेरीले दबाव दिएको शरणार्थी सम्बन्धी कार्यालयले दावी गरेको छ। यता सर्बियाली सरकारले भने हंगेरीले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरेको आरोप लगाएको छ। संयुक्त राष्ट्रसंघका अनुसार बाल्कन राष्ट्र हुँदै विभिन्न युरोपेली मुलुक प्रवेश गर्ने आप्रवासीको संख्या पुनः वृद्धि भएको छ।
अब खेल प्रसङ्ग। पोखरामा प्रत्येक वर्ष आयोजना हुने आहारवारा गोल्ड कप फुटबलको पछिल्लो संस्करणबाट 35 लाख रुपियाँ बचत भएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलनमा क्लबका आयोजक सारा क्लबका अध्यक्ष वीरभद्र आचार्यले 62,22,000 रुपियाँ खर्च भएको प्रतियोगितामा 97,24,000 आम्दानी भएको बताउनुभयो। गत माघमा सम्पन्न पछिल्लो संस्करणको फाइनलमा मात्रै टिकट बिक्रीबाट 23,31,000 सङ्कलन भएको थियो। प्रतियोगिताबाट हुने गरेको बचतलाई क्लबले सहारा फुटबल एकाडेमीमा खर्च गर्दै आएको छ।
नेपाल बक्सिङ संघको नयाँ कार्य समितिले आगामी आर्थिक वर्षको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। संघले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी 10वटा कार्यक्रम समावेश एक वर्षे कार्ययोजना सार्वजनिक गरेको हो। बक्सिङलाई विद्यालय स्तरमा लैजाने योजना बनाएको कार्य समितिले विभिन्न राष्ट्रिय प्रतियोगितालाई कार्यतालिकामा समावेश गरेको छ। आगामी साउनको अन्तिम साता काठमाडौँमा राष्ट्रिय एवं नेभिस बक्सिङ, मङ्सिरको दोस्रो साता र्याङ्किङ बक्सिङ र फागुनमा राष्ट्रिय प्रतियोगिताका साथै युथ च्याम्पियनसिप र जुनियर बक्सिङ पनि क्यालेन्डरमा समावेश छ।
स्वर्गीय पत्रकार सूर्यकुमार छेत्री प्रथम राष्ट्रिय अन्तर्मिडिया कप फुटसल प्रतियोगिता आगामी साउन 10 गते हुने भएको छ। Goal post sport and training सेन्टरको आयोजनामा सञ्चालन हुने प्रतियोगिता भैँसेपाटीको फुटसल मैदानमा हुनेछ। पत्रकार छेत्रीका छोराको पढाइका लागि सहयोगार्थ प्रतियोगिता गर्न लागि हो। विजेताले 25,000, दोस्रो हुनेले 15 र तेस्रो हुनेले 10,000 रुपियाँ प्राप्त गर्नेछन्।
कान्तिपुर डायरीमा अब युरोकप स्पेशलको पालो।
Eurocup 2016 special.
Eurocup 2016मा यहाँलाई स्वागत छ। आज हामी जारी प्रतियोगिताको गोल्डेन बुटका दावेदार खेलाडीको चर्चा र विम्बल्डन कसरी युरोको छायामा छेलियो भन्ने प्रसंगसहित उपस्थित भएका छौं।
फ्रान्सेली भूमिमा एक महिना लामो चलेको युरोकपको ज्वरो भोलि राति हुने पोर्चुगल र फ्रान्स बीचको फाइनलसँगै उत्रिँदैछ। तर प्रतियोगिताको गोल्डन बुटलाई लिएर चर्चा अहिलेदेखि नै सुरु भइसकेको छ। सबैभन्दा धेरै गोल गर्ने खेलाडीले गोल्डन बुट पाउने भएकाले धेरैले अनुमान पनि लगाइसकेका छन्।
मिचेल प्लाटिनी फ्रान्सेली फुटबलका लेजेन्ड मानिन्छन्। सन् 1984मा फ्रान्सलाई युरोकप जिताउन महत्वपूर्ण भूमिका निर्वाह गरेका प्लाटिनी कुनै समय विश्व फुटबलका उम्दा खेलाडी थिए। तिनै प्लाटिनीको नामसँग यति बेला जोडिन आइपुगेको नाम हो एन्टोनी ग्रिजम्यान। फ्रान्समा यति बेला चर्चा छ त केवल फ्रान्सेली फुटबलको अनि यिनै ग्रिजम्यानको, किनकि घरेलु भूमिमा जारी युरोकपमा गोल्डेन बुटका मुख्य दावेदार ग्रिजम्यान हुन्। पातलो ज्यान र होचो कदका कारण ग्रिजम्यानलाई सानो छँदा फ्रान्सेली क्लब एकाडेमीमा लिन तयार भएनन्। त्यसैले स्पेनिस क्लबमा गएर उनले आफूलाई प्रमाणित गर्नु पर्यो। स्पेनिस क्लब एथलेटिको मड्रिडका मुख्य स्ट्राइकर ग्रिजम्यानले जारी युरोकपमा सर्वाधिक 6 गोल गरेका छन्। 2 गोलका लागि अवसर सिर्जना गरेका उनी गोल्डेन बुटका मुख्य दावेदार हुन्।
फाइनलमा आयोजक फ्रान्स विरुद्ध उत्रदै गर्दा पोर्चुगलको उपाधि सम्भावनासँगै कप्तान तथा स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको गोल्डन बुटको सम्भावना पनि कायमै रहनेछ। 3 गोल गर्नुका साथै 3 गोलका लागि अवसर सिर्जना गरेका उनी गोल्डन बुट जित्न सक्ने सम्भावित खेलाडी हुन्।
फ्रान्सको उपाधि सम्भावनासँगै ओलिभर जिरौडको पनि गोल्डेन बुट पाउने सम्भावना कायमै छ। जारी प्रतियोगितामा 3 गोल गर्नुका साथै 2 गोलको अवसर सिर्जना गरेका जिराउड गोल्डेन बुटका सम्भावित दावेदार हुन्। आइसल्यान्ड विरुद्ध 2 गोल गरेका उनी जारी प्रतियोगितामा पहिलो गोल गर्ने खेलाडी पनि हुन्।
हरेक 4 वर्षमा युरोपियन च्याम्पियनसिपले सधैँ विम्बल्डन टेनिसलाई छायामा पार्ने गरेको छ। त्यसको सीधा अर्थ पत्रकार सम्मेलनमा टेनिस खेलाडीले पनि फुटबल बारेको प्रश्नका लागि तयार हुनुपर्छ। युरोको ह्याङओभर यतिसम्म रहने गरेको छ कि विम्बल्डन खेल्न लन्डन पुगेका टेनिस खेलाडी पनि आफूले समर्थन गर्ने टोली र फुटबलरका बारेमा खुलेर कुरा गर्छन्। पत्रकार सम्मेलनमा गार्बियन मुगुरुजा आफ्नो देश स्पेनको जर्सी लगाएर पुगेकी थिइन्। उनले स्पेनमा फुटबलबारे चासो नराख्नु भनेको अस्तित्व नै नभए सरह रहेको भन्दै फुटबल खेलकै प्रचार गरिन्। खेलाडी स्ट्यान वावरिन्काले स्विस टोलीको पोर्चुगलसँगको हारपछि अति नै पीडादायी क्षण भएको ट्वीट गरेका थिए। रोजर फेडररलाई पनि आइसल्यान्डसँग इङ्ल्यान्डको हारबारे सोधिएको प्रश्नमा पत्रकारहरूलाई क्रूर प्रश्न भन्दै मजाक गरेका थिए। स्विस टोलीलाई समर्थन गर्दै ट्वीट गर्ने फेडररलाई अप्ठ्यारो परेको पनि देख्न सकिन्थ्यो। स्कटल्यान्डका एन्डी मोरेलाई इङ्ग्लिस डर्बीमा वेल्सका खेलाडी ग्यारेथ बेलको प्रदर्शनबारे सोधियो। सेमी फाइनलसम्म पुगेकी जर्मनीकी एङ्गेलिक कर्भरले आफू आफ्नो र देशको युरोकपको सेमी फाइनलका लागि उत्साहित रहेको बताएकी थिइन्। तर उनले अमेरिकाको भेनस विलियम्सलाई सेमी फाइनलमा हराए पनि जर्मनीलाई घरेलु टोली फ्रान्सले पाखा लगायो।
Eurocup 2016 special. अवस्था यस साथ अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।